नेकपा विवादको बाछिटा देशैभर फैलियो, काट र मारको स्थिति, दुवै पक्षद्वारा मूल पार्टी आफ्नो भएको दावी। देउबा ओलीसँग मिल्ने संकेत, पौडेल भने दाहाल नेपालतिर। नेपालको आन्तरिक विवादमा भारत र चीनको हस्तक्षेप, राष्ट्रपतिलाई भेट्न पुगिन चिनिया राजदूत। पद, पैसा र परिवार मात्र सोच्नेलाई देश सुम्पिन सकिन प्रधानमन्त्री ओली असंवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिट उप आज सुनवाई हुँदै। अब समाचार विस्तारमा। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, शीर्ष नेताहरूको व्यक्तित्वको टकराव, कार्यशैलीगत मतभिन्नता र पदीय आकांक्षाको अभिलाषा पूरा नहुँदा 2.5 वर्ष अघि एकीकृत नेकपा मंगलबारबाट स्पष्ट रूपमा दुई टुक्रा भएको छ। स्थिर सरकार बनाउने बाचासहित 2074 सालको चुनावबाट अत्याधिक मत पाएका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा एकताको काम समेत नसकिँदै फुटेको छ। ओली समूहले मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यको भेला गरेर आफ्नो समूह आधिकारिक भएको दावी गरेको छ। दाहाल नेपाल समूहले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई कारबाही गर्दै हटाउँदै बहुमत सदस्य आफ्नो पक्षमा रहेकोले मूलधार भएको जिकिर गरेको छ। अब दुवै पक्षबाट निर्वाचन आयोगमा परेको आधिकारिकता दाबीको निरूपण नहुँदासम्म ओली र दाहाल नेपाल नेतृत्वका दुईवटा नेकपा पार्टी रहने बताइएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि देशको राजनीतिक यति बेला अन्यलमा डुबेको छ। प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भन्दै सर्वोच्च अदालतमा परेका रिट उप आज सुनवाई हुँदैछ। प्रतिनिधि सभा विघटनको निर्णयलाई रोक्न भन्दै सर्वोच्चमा 12वटा रिट परेका छन्। विघटित प्रतिनिधि सभा सांसदहरूले पनि हिजो सर्वोच्च अदालतमा सर्वोच्चमा 12वटा रिटमा एउटा संवैधानिक इजलासमा पठाएको छ। 11वटा रिटको पेशी आजलाई तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कञ्चन कृष्ण नेउपाने, लोकेन्द्र बहादुर ओली लगायतका रिट दर्ता गरेका हुन्। संवैधानिक इजलासको पेशी शुक्रबार तोकिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारको नेतृत्वमा रहेका सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रथम अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतको असन्तुष्ट समूहका नेताहरू देश र जनताको आवश्यकता विपरीत कसैको इसारामा चलेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कमिटिको बैठकलाई हिज बिहान सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धि र विकासका लागि सरकारले गरेका प्रयासहरूमा आफ्नै दलका केही नेता बाधक बनेको समेत आरोप लगाएका छन्। आफूले पार्टीलाई एकजुट बनाउन निरन्तर प्रयास जारी राखे पनि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा उनले नेतृत्व गरेको वरिष्ठ नेता माधव कुमार नेपाल सहितको असन्तुष्ट समूहका नेताहरूले नमानेको प्रधानमन्त्री ओलीको गुनासो रहेको थियो। उनले भनेका छन्, मैले अस्तिको दिन प्रचण्डजीलाई भने हामीले मिल्न सकेनौ, अब निर्वाचनले मिलाउँछ कि उनले प्रश्न गरेका हुन्। निर्वाचनमा हामी एकजुट भएर जानु पर्यो भनेर भने प्रधानमन्त्री ओलीले गुनासो पोख्दै भने, तर उहाँहरू भन्नु भएन, उहाँहरू बेग्लै संसारमा बेग्लै सपनामा कसैको परम्पराबाट चल्दै हुनुहुन्छ, मलाई थाहा नै छैन, तर उहाँहरूलाई कार्यकर्ताको जगमा म जनताको विश्वासको जगमा चलिरहनु भएको छैन भनेर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई आरोप लगाउँदै पद, पैसा र परिवार मात्र सोच्नेलाई देश सुम्पिन सकिन भन्दै टिप्पणी समेत गरेका छन्। दर्शकबिन, यति बेला नेपालमा राजनीतिक संकट चलिरहँदा चीन र भारतले समेत टिप्पणी गरेका छन्। नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित राय, भारतीय सेनाका पूर्व जेनरल अशोक महताले चीनको प्रभाव घटेको भन्दै भारतलाई फाइदा भएको समेत टिप्पणी गरिसकेका छन्। मंगलबार the economic टाइम्सका प्रकाशित लेखमा पूर्व राजदूत रायले नेकपा मिलाउने चीनको प्रयास सफल नभएको निष्कर्ष निकालेका छन्। चिनियाहरूले ओलीलाई सहयोग गरिरहेको बेलासम्म सबै ठिक थियो, तर चीनले ओलीको नेतृत्वको निरन्तरतामा भन्दा नेकपा एक रहने विषयमा बढी चासो दिएको महसुस भएपछि ओलीको रणनीति बदलियो, राजदूत रायले लेखेका छन्। ओलीले त्यसपछि भारतसँग सम्पर्क बढाएको उनको मूल्याङ्कन छ। भारतका विज्ञहरूको अर्को समूहले भने ओलीको निर्णयले हिमालय क्षेत्रमा अस्थिरताको बिउ रोपेको तर्क गरेका छन्। दर्शकबिन, यता चिनिया राजदूत हौ यान्सीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेकी छिन्। नेकपाका दुई खोमा औपचारिक रूपमा अलग भएकै दिन राजदूत यान्सीले राष्ट्रपतिलाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि पटक पटक नेकपाको राजनीतिक मिलाउन सक्रिय रहेको आरोप यान्सीलाई लागेको थियो। हिजो साँझ 6 बजेतिर शीतल निवास पुगेकी राजदूत यान्सी र राष्ट्रपति विद्यादेवी भण्डारी बीच के विषयमा छलफल भयो भन्ने अझै पनि नखुलाएको अवस्था छ। दर्शकबिन, यसैबीच यता संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई कसरी लिने भन्ने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्र दुई थरी विचार प्रकट भएका छन्। प्रधानमन्त्री ओलीको कदम विरुद्ध छलफल गर्न पार्टी केन्द्रीय कार्यालय समितिको मंगलबार सुरु बैठकमा संसद पुनर्स्थापनातिर कि निर्वाचनतिर केन्द्रित हुने भन्नेमा मत बाँझिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनी पक्षीय सांसदहरू प्रधानमन्त्री ओलीको कदमलाई आक्रामक ढंगले प्रतिवाद गर्ने मुडमा देखिएका छैनन्, बरु यसलाई अवसरको रूपमा लिएर निर्वाचन तयारीमा जानुपर्ने पक्षमा देखिएका छन् भने उता वरिष्ठ नेता रामचन्द्र पौडेल र उनी पक्षीय नेताहरू भने ओलीको कदम संविधान माथिको हमला भएको लोकतान्त्रिक पार्टीले क्षणिक लाभ हानि हेर्न नहुने पक्षमा देखिएको छ। पौडेल र उनी पक्षीय नेताहरू भने ओलीको कदम संविधान माथिको हमला भएको लोकतान्त्रिक पार्टीले क्षणिक लाभ हानि हेर्न नहुने पक्षमा देखिएको छ। पौडेल र उनी पक्षीय अधिकांश केन्द्रीय सदस्यहरू ओलीको असंवैधानिक कदमलाई उल्टाउन पार्टी सडक संघर्षमा जानुपर्ने पक्षमा देखिएका छन्। सँगै अदालतको ढोका ढकढकाउने बाटो पनि काङ्ग्रेसले लिनुपर्ने पक्षमा पौडेल देखिएको छ। सार्वजनिक खपतका निम्ति विज्ञप्ति निकाल्ने बाहेक सभापति देउबा प्रधानमन्त्री ओलीको कदमप्रति आक्रामक नै छैनन्। यसै अघि आफूले अघि सरेलाई प्रतिवादमा पनि उत्रिएका छैनन्। दर्शकबिन, यसैबीच संसद विघटन भएसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजनको चरणमा प्रवेश गरेको छ। अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षले आफ्ना केन्द्रीय कमिटी बैठक गर्दै निर्णय गर्न सुरु गरिसकेका छन्। पार्टी दुई टुक्रा विभाजन हुने भएपछि केन्द्रीय सदस्यहरू दुईतर्फ बाँडिएका छन्। यसै क्रममा नेकपाका केन्द्रीय नेता रहेका नेता रघुवीर महासेठको दम्पति भने दुई पक्षमा विभाजित भएको छ। स्थायी कमिटी सदस्य समेत रहेका रघुवीर महासेठ प्रचण्ड नेपाल पक्षमा गएका छन् भने संसद रहेकी उनकी श्रीमती जुली महत भने ओली पक्षमा देखिएकी छिन्। दर्शकबिन, यसैबीच सरकारले गरेको संसद विघटन गरिएको विरोध र समर्थनमा देशभरि जुलुस प्रदर्शन भइरहेको अवस्था छ। संसद विघटनको विरोधमा यसै पनि हिजो उदयपुरका विभिन्न स्थानमा अनेरासी बिउ र युवा संघले मसाल जुलुस सहित प्रदर्शन गरेका छन् भने आज अनेरासु बिउ र युवा संघ उदयपुरले आयोजना गरेको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। मसाल जुलुस सहित प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको विरोधमा गाईघाटमा नारा जुलुस समेत गरिएको छ भने उता देशभरका विभिन्न स्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत समर्थन गर्दै नारा जुलुस लगाइएको छ। दर्शकबिन, यति बेला नेपालको राजनीतिक निकै नै संकटमा फसिरहेको अवस्था छ। यसको बारेमा को सही को आज छर्लङ्गै हुनेछ। दर्शकबिन, तपाईहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।